हेलो नमस्ते नमस्कार सबैजना दिदीबहिनी दाजुभाइहरू सबैजनालाई welcome छ, स्वागत छ सबैजनालाई। हिजो आज त हैन लास्टै गर्मी पनि छ हैन, यसो डाँडातिर बसेर हावा खाँदै भन्नु पर्यो हैन, यसो हावा खाँदै बसिरहेको। सबैजनाले यो भ्लग चाहिँ दादा, मेरो दादाको युट्युबमा उहाँ अपलोड हुन्छ, सबैले माया गर्नुहोला, सपोर्ट गर्नुहोला है। सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, मेरो प्यारो दादा हुनुहुन्छ उहाँ चाहिँ हैन, सपोर्टर दादा हैन, सपोर्ट गर्ने, मेरो युट्युब मोनिटाइज पनि उहाँ दादाले गर्नुभएको हो है। धेरै माया सपोर्ट यसो दादाको लागि यसो ट्याक्क हैन, हजुरहरूको लागि दादाको भन्दा पनि स्पेसली मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि यो डाँडा काँडा देखाउने चाहिँ है। यस्तै छ दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ घर नजिकै बसिरहेको छ। धेरै मेरा नेपाली दाजुभाइहरू देश विदेशबाट हेरिराख्नुहुने सबैजनाले आफ्नो गाउँठाउँबाटै गएको मेरो दाजुभाइहरूले अनि यसो डाँडा काँडा देख्नु पाउँदा धेरै खुसी हुन्छ नि त होइन दाजुभाइहरू दिदीबहिनीहरू। ओहो कति राम्रो ठाउँ, कति राम्रो गाउँ भन्नुहुन्छ। विदेशतिर त मरुभूमि ठाउँतिर त यस्तोहरू देख्नु पाउँदैन, तैपनि नेपालमै रहिरहनुहुने दाजुभाइहरूले पनि अब आफ्नो ठाउँ र अरूको ठाउँमा अलिक डिफ्रेन्ट महसुस गर्नुहुन्छ होइन। यसो त्यही माथि मनिष भाइ भनेपछि त सबैजनाले एकदम माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ है। आया पाखुरा गल्ने बानी आज उयो भएर बर्बाद भयो दाजुभाइ यार, पाखुरा लास्टै गल्ने। हिजो आज लास्टै यस्तै छ दाजुभाइ, लोकेसनहरू यस्तो छ, पारी भित्ता वारी भित्ता, पारी भित्ता वारी भित्ता, वारी भित्ता यतापट्टि अनि यतापट्टि मेरो घर है। यस्तै छ सरर भ्लग मेरो चाहिँ। अब यो एडिट सिडिट गर्दिनँ म चाहिँ, यत्तिकै हालिदिन्छु भ्लगहरू है। एडिट गर्नु पनि आउँदैन, अब गर्दा पनि नगर्ने कि आए पनि अब सिके पनि सिकाउने दादाहरू हुनुहुन्छ होइन, तर म नगर्ने यत्तिकै। सबैले रुचाउनु भएको छ, माया गर्नुभएको छ। मेरा नेपाली दाजुभाइ देश विदेशबाट हेरिराख्नुहुने सबैजनालाई धेरै धन्यवाद। अनि हाम्रो चाहिँ यता चाहिँ अड्डा है दाजुभाइ दिदीबहिनी, अड्डा भन्दाले घाँस दाउरा काट्ने ठाउँहरू, यो मुनतिर घाँसहरू हेर्न सक्नुहुन्छ। यसरी हामी चाहिँ घाँस दाउराहरू काटिने। अनि यता गाउँ चाहिँ पारी उता यो चाहिँ जल्किने भन्ने ठाउँ, सर्लाही लालबन्दी जिल्ला, सर्लाही लालबन्दी नगरपालिका 12 नम्बर, सर्लाही जिल्ला। सर्लाही भन्दाखेरि चाहिँ ओहो सम्मै होला, अलि मधेस ठाउँ होला अलिकता भन्दाखेरि डाँडा काँडा धेरै ठुल्ठुलो डाँडा काँडाहरू छ। यहाँ चाहिँ विकट ठाउँहरू, तपाईँको यहाँ पानी सानीको सुविधा भइरहेको छैन। अब पछि भए त के जान्नु होइन, अब पछि हुन्छ होला सायद। अहिले चाहिँ हामी पानी लिनुलाई जानुपर्छ। यो पहाड छ नि, यो एउटा डाँडा, यो मुनि जानुपर्छ हामी पानी लिनु है, यो मुनि है। फेरि यो डाँडा कटेर चाहिँ होइन, फेरि यो डाँडा कट्नु त अब 1 घन्टा 2 घन्टा लागिहाल्छ होइन। यो मुनि जानुपर्छ है, यो मुनि यो रुख देखिन्छ नि त, योभन्दा मुनि तर घर देखिन्छ कि देखिँदैन, यो घरको मुनि लगभग 20-25 मिनट लाग्ने छ कि यहाँबाट ठ्याक्कै। यस्तै छ त। अब हामीलाई त बानी भएको छ। अनि मैले कतिपय पानी म हजुरहरूलाई उयो के गर्नु यस्तै छ, कतिपय दाजुभाइ दिदीबहिनीहरूले मेरै युट्युबमा चाहिँ कमेन्टहरू गर्दाखेरि भाइको त पानी ल्याउने ठाउँहरू पनि कति टाढा टाढा रहेछ भनेर भन्नुहुन्छ होइन। के गर्नु यस्तै छ, टाढै छ, हामीलाई त बानी भएर अलि सजिलो हुन्छ होइन। यसो ठ्याक्क अब बानी जहिले पनि अब सानोमै यहीँ हुर्किएको, हामी जन्मेको यहीँ है, यस्तै छ, सजिलो हुन्छ हामीलाई त। त्यही हो, के भनौँ र दाजुभाइ दिदीबहिनीहरू सबैले माया गर्नुहोस्, माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ मेरो प्यारा दिदीबहिनी दाजुभाइहरू। मेरो दादा, मेरो आफ्नै दाइ जस्तै होइन, सरी भन्दाले मेरो दाइ आफ्नै रगतको नभए पनि मलाई सपोर्ट गर्ने दादा। यो भिडियो भ्लग चाहिँ उहाँको युट्युबमा जान्छ, सबैले युट्युबमा जान्छ, उहाँको युट्युबमा जान्छ, सबैले माया गर्नुहोला। धेरै मेरो सपोर्टर दादा हुनुहुन्छ, मलाई धेरै सपोर्ट गर्नुभएको छ। म गाउँले मान्छे, एउटा अनपढ भन्दाले युट्युबको बारेमा केही थाहा थिएन, उहाँ दाइले चाहिँ सबै कामहरू, सबै प्रोसेसहरू सबै उहाँले नै गर्नुभएको हो। दाइले चाहिँ यसो कहिलेकाहीँ फुर्सद हुँदाखेरि यसो फुर्सद हुँदाखेरि यसो म पनि भिडियो बनाउँछु उहाँ दादालाई, यसो पोस्ट भनौँ न, पोस्ट गरेको हुन्छु। सबैले माया गर्नुहोला दाजुभाइ दिदीबहिनीहरू, कसैले नराम्रो कमेन्टहरू नगर्नुहोला है, म यही भन्न चाहन्छु। त्यही त हो नि दाजुभाइ दिदीबहिनीहरू, मान्छेको चोला एकचोटि मरेर जानु छ, त्यत्तिकै कसैले कसैको के खाइदिएको हुँदैन। अनि कतिपय मान्छेहरूले चाहिँ नराम्रो कमेन्ट गरिरहेको हुन्छ कि यताउता यताउता होइन, त्यस्तो गर्नु राम्रो होइन होइन।
त्यही हो दाजुभाइ दिदीबहिनीहरू, जे होस् तपाईँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ। मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हेरिराख्नुहुने एकदम धेरै माया धेरै सपोर्ट छ मेरो, भनौँ न सबै मेरा नेपाली दाजुभाइहरू। ल दाजुभाइ दिदी यसो यत्तिकै म यसरी देखाइरहेको। अनि हिजो आज काम चापाचाप काम छ कि मेरो पनि लास्टै अब त्यस्तै छ होइन। घर अब श्रीमती सुस्केरी छ होइन, यताउता गर्नु पर्यो, थाङ्ना धुनु पर्यो, लुगा धुनु पर्यो होइन, अनि पानी ल्याउनु पर्यो, बाख्रालाई घाँस काट्नु पर्यो, खाना तरकारी बनाउनु पर्यो, अनि ट्याममा खानापिना दिनु पर्यो होइन। त्यसरी जिन्दगी भनौँ न त्यसरी कटिरहेछ दिन हिजो आज चाहिँ। यो भन्दै दाजुभाइ दिदीबहिनीहरू सबैजनाले सबैलाई ढोगे। हस् दाजुभाइ दिदीबहिनीहरू, यति भन्दै भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्नेछु। कामहरू हुनको कारण दाजुभाइ दिदीबहिनीहरू यसो फुर्सद फुर्सद भएको बेलामा चाहिँ सबैजना दिदीबहिनी दाजुभाइ मलाई त चिन्नुहुन्छ होइन, सबैजनाले चिन्नुहुन्छ भन्दा पनि तपाईँहरूको माया सपोर्टले नै चिनेको हो। यसो दादाको युट्युबतिर देखेको अनि कमेन्टहरू अलि नराम्रो गर्नुभएको रहेछ। यो चाहिँ मेरो दाइको युट्युब च्यानलमा जाने भ्लग हो, नराम्रो कमेन्ट नगर्नु होला भन्ने एउटा मेरो अनुरोध दाजुभाइ दिदीबहिनीहरू। यसो केही दिन दादाको उयसमा भिडियोहरू आउनेछ यसो होइन, तपाईँहरूले पनि हेरिदिनु होला। यही हो दाजुभाइ दिदीबहिनीहरू, यस्तो छ डाँडा काँडा, डाँडा काँडा यसरी देखाउने मेरो घर यस्तो छ है दिदीबहिनी दाजुभाइहरू सबैजनाले हेरिदिनु होला। हस् दाजुभाइ दिदीबहिनीहरू, यति भन्दै अलि म पनि छुट्टिन्छु भ्लगबाट। ल हस् त, नमस्ते नमस्कार। मोबाइल राखेर ढोग्नु पऱ्यो एकचोटि। जय होस्, जय नेपाल। लास्ट गर्मी छ यार।